हेलो नमस्ते। यो संसारमा चाहिँ बेरोजगार हुनु पनि ठुलो पापै रहेछ होइन। यस्तो हुने क्या, अब आफू आफ्नो काम पनि नहुने होइन, अब काम नभएपछि अरूलाई टाइम दिनै पर्ने हुन्छ क्या सधैँ जे कुरामा नि होइन। आफन्तले बोलाउँछ, साथीभाइले बोलाउने, के हुने, तेरो काम छैन आइज नि त ए भनिदिने क्या होइन। अब यस्तो हुँदो रहेछ होइन। अब आज चाहिँ त्यही भएर मेरो दिदीको चाहिँ फेरि पासपोर्ट बनाउनु पर्ने छ अरे। मलाई चाहिँ बिहानदेखि तँ पासपोर्ट बनाउनु हिँड्नुपर्छ भनेर भने एकछिन मेरो भान्जी पनि रेडी भएको छ। हेलो गरिदियो भान्जी। मलाई अघि नै ढोकामा शुद्ध लिन आएर कुरेर बसिरहेको रहेछ। अनि दिदी पनि रेडी हुनुभएको छ, दिदीको पासपोर्ट बनाउनु पऱ्यो अरे, भान्जीको पनि पासपोर्ट बनाउनु पऱ्यो अरे भनेर चाहिँ मलाई चाहिँ फोन गर्नुभएको। अब नगए पनि भएन। हाम्रो आमा चाहिँ रेस्टमै, स्टिल हाम्रो आमा चाहिँ रेस्टमै हुनुहुन्छ है यहाँनिर। हाम्रो आमाको खुट्टा चाहिँ अब के भयो मम्मी अस्तिको भन्दा रातै जस्ता तस्तै है, फुक आया भयो, फुकफाक पनि गरियो, डाक्टरलाई पनि देखाइयो, फुल डक्टरसित अहिलेसम्म कति भेट्यो भेट्यो होइन, त्यही पनि आमाको खुट्टा चाहिँ जस्ताको तस्तै भइरहेछ है।
जस्ता त्यस्तै, जस्ताको त्यस्तै।
योपालि चाहिँ अलि राम्रोसित रिकभर हुन सकेन, के भएको हो थाहा छैन है।
Just mommy look at.
ल यी भान्जीलाई नक्कली बनाइदिँदैछ दिदीले है। अब ऊ पनि रेडी भएको छ। अब हामी चाहिँ लगभग अहिले चाहिँ 10 बजे 10:30 भयो। अब पासपोर्ट बनाउनलाई चाहिँ सिडिओ अफिस जाँदैछौँ।
खै यता म लङ छ, लङ लङ नै छ, ल एकदम लङ छ।
Why is very long?
यो पासपोर्ट बनाउने ठाउँमा चाहिँ भित्र चाहिँ यस्तो भिड छ होइन, भिड छ। अब त्यो अनलाइन फर्म भर्नुपर्ने रहेछ, घरबाट भरेर आउनुपर्ने, हामीलाई थाहा भएन। अब त्यही भएर यहाँ बाहिरतिर चाहिँ पैसा तिरेर भर्न मिल्छ अरे होइन। अनि अब पैसा तिरेर भर्नु पऱ्यो होइन त। अनि my darling अहिले निदाइरहेको थियो स्कुटरमा, अहिले उठ्यो।
जन्म दर्ता नि चाहिन्छ। ओके, अनि
आमा तिमी लड्छ, यता आऊ, यता आऊ, कम here. ल यी पासपोर्ट भर्नुलाई चाहिँ होइन 300 रुपियाँ अरे।
विवाह दर्ता यो, अनि यो
हाम्रो चाहिँ दिदीले खासमा चाहिँ अनलाइन फर्म घरमै भर्न खोजेको रे होइन, तर यहाँको चाहिँ सिस्टम कस्तो रहेछ नि, यो अनलाइन फर्म चाहिँ दिउँसो लगभग 2 बजीदेखि 3 3:30 बजीसम्म मात्र लिने रहेछ। हाम्रो नेपालको सिस्टम चाहिँ यस्तो रहेछ होइन। त्यही भएर चाहिँ हामीले हिजो त्यत्रो खोज्दा पनि खुल्लिएन होइन त। खासमा चाहिँ यस्तो रहेछ। अहिले आएर चाहिँ थाहा भयो, फोकटा दुईजनाको 300 300 गरेर 600 रुपियाँ गयो फर्म भरेको मात्रै। हामीलाई हिजो अब थाहा छैन नि त, हामी त अघि पछि फर्म भर्नलाई ट्राई गरेर हुन्छ नि त होइन। अनि यस्तो नभएपछि त अनि प्रब्लम भइहाल्छ क्या। अनि अब चाहिँ फेरि आज फर्म भरेर आज बुझाउन नमिल्ने रे, अब भोलि आउनुपर्छ अरे। त्यही भएर चाहिँ अब हामी चाहिँ फेरि घरतिर लाग्दैछौँ फर्म भरेर। ल्याइदियो दिदी फर्म,
फर्म कहाँ तिनीहरूले त्यहाँ भरे वाट्सएप गरिदिन्छ अँ
ए अनलाइन, ए वाट्सएप गर्ने हो ए ल। अनि दिदीहरूले चाहिँ दिउँसभरि फर्म भर्ने रहेछ होइन। अनि एकैचोटि लगभग 3 3:30 बजी मात्र खुल्छ अरे फर्मको। अनि त्यतिखेर चाहिँ वाट्सएप गरेर पठाएर चाहिँ
वाट्सएप गरेर पठाउँछ उनीहरूले हामीलाई। अनि भोलि हामी फेरि आउने यहाँ।
हामी भोलि फेरि आउनु पऱ्यो। अब दिदीलाई चाहिँ हामी यहाँ लाइनमा छोडेर चाहिँ हामी चाहिँ म चाहिँ भान्जीलाई घुमाउनु लिएर जान्छु है। मेरो भान्जी कस्तो ज्ञानी छ हेर्नु न, अघि नैदेखि मैले त्यहाँनिर राखिदिएको, ज्ञानी भएर बसेको बसै छ ऊ चाहिँ। अर्को यो बाँदर बच्चा रहेछ, चकचक गरे गरे गर्ने। ऊ त अघि नैदेखि त्यहाँ कोही चिनेकै छैन उसले त्यहाँ, त्यही पनि ज्ञानी भएर बसिरह। बिहान 10 बजीदेखि कुरेको बल्ल 3:30 बजे ताला आयो है, यस्तो छ हालत।
खासमा चाहिँ यो पासपोर्ट बनाउने काम चाहिँ तपाईँको चाहिँ खासमा 2 घन्टा, 1.5देखि 2 घन्टामा सिद्धिने हो होइन। तर अब नेपालको सिस्टम चल्दैन दिउँसभरिसम्म है, के हुँदैन, लाइन बस्नुपर्ने, आज फर्म बुझाएर भोलिपल्ट जानुपर्ने भएर 2 घन्टा काम चाहिँ 2 दिन लाग्यो होइन। त्यहाँ चाहिँ सिस्टम नचलेर लगभग 5-6 घन्टा त सिस्टमै नचलेर अड्क्यो होइन। अनि त्यही भएर हामी चाहिँ मिलाएर त्यसपछि यहाँ घर आइपुगेका छौँ। यहाँनिर चाहिँ हाम्रो चाहिँ घरमा चाहिँ घर छेउमा चाहिँ भैया चाहिँ यो प्रेसर कुकरको बिर्को बनाउने भैया छ अरे, बनाउनु पर्ने छ अरे। म हेर्छु ल कस्तो हुन्छ त्यो चाहिँ तपाईँहरूलाई म बनाएर। चाहियो अरे नि त,
तलको चाहियो नि त्यहाँ। अँ अँ
पुरै भाँडा चाहियो होइन भाइ? ल दिउँसभरिमा कति बनाउँछ भाइ, कहिले बनाउँछ कहिले बनाउँदैन होला है।
कसले बनाउनु, अझ त बनाउँदैन अँ हजुर।
आज खाली छ, कुद्या कुदे मात्र है, के गर्नु हिँड्न पऱ्यो।
अँ 8 बजीदेखि डुलिरहेछ।
ए 8 बजीदेखि डुलाइ मात्र भयो।
अँ
हामीलाई पनि फेरि कहिले चाहिए बेला भेट्दैन मान्छे। के भाडा? ल
भाडा लिएर आउनु।
ल भाडा खोलिदिने हो ढोका दाइ, छिरो नि हो भित्र।
होइन।
ए हाम्रो दादा हजुर आउनुभएको छ। यो रबर नि फेर्नुपर्ने?
अँ यहाँ
ए अँ अर्को को ठिक छ बुढी?
अरू चुलोहरू सोध्नु न, त्यो चुलोहरू ग्यास चुलो, चुलो ग्यास चुलोहरू ठिक छ?
के अरे ग्यास चुलो ठिक छ। त्यो कताबाट के भयो भने के हेर्नुपर्छ त? ग्यास चुलो के हेर्नुपर्ने छ? छैन नि, छैन अरू त।
2 दिनमै हावा पनि सुन नबनाइदियो है।
हस्, ओरिजिनल सामानै हालिदिएछ।
ए सब ओरिजिनल, चाइनाबाट आएको ओरिजिनल त होइन, इन्डियाबाट आएको।
सानैबाटै हो।
चाइना इन्डियाबाट त हो नि, अन्त कहाँबाट आउँछ र होइन?
चिया खाँदैछु म त।
भयो ल, कति हो पैसा?
भयो हजुरको 150 50 200 रुपियाँ।
200 रुपियाँ अरे बुढी,
अँ हुन्छ, 200 100 रुपियाँमा बन्छ अहिले, 200 रुपियाँ भन्दा त अहिले।
एउटा लबर पनि हालिदिन्छ नि एक पिस।
ए रबर किन हालेको?
रबर नै हालिदिएको अरे नि त।
अह 150मा पठाउनु।
150मा कहाँ
किन आउँदैन 200 रुपियाँ भने?
150 यहीँको भयो अनि 50 रुपियाँ लबर भयो।
अह अह हुँदैन त्यो, हामी कहिले नफेरेको नगर्न, अर्को भैया आउँथ्यो मेरो सधैँ। झन् मैले तिमीलाई देखेर भनेको त्यो भैया हो कि भनेको, उसले हामीलाई जहिले
हो त भाइ,
यो सस्तोवाला हालेको छ नि, यो 80 रुपियाँवाला त एकैछिनमा जाँदै त्यो
150मा, जहिले 150मा फेरिदिन्छ फेरि। ल बुढो समात पैसा।
150 दिन्छ अरे ल, हालिदिए। ए
त्यतिकै हो, नारायण बरु 120मा फेरिदिन्थ्यो, यहाँ त झन् 200 भन्नु।
ल भाइ,
छैन नि
चेन्जै छैन अरे,
अब के गर्नु, ननिस्किन्छ।
ई सेवामा हालिदिन्छु ल त्यसो भए। ल जे होस् आजकल अब हाम्रो भाइहरूले शुद्ध ई सेवा बोकेर हिँड्छन्, हाम्रो सरकारी अफिसतिर त्यहाँ ई सेवा मोबाइल ब्याङ्किङ हुँदैन, यस्तो छ हालत।
एकछिन।
150 रुपियाँ गयो ल भाइलाई। ल ल
यहाँ त यहाँबाट हावा निस्किन्छ जस्तो छ है।
छैन, निस्किँदैन।
निस्क्यो भने भिडियो खिचेको छु, अनुहार हेरेर म भरे भोलि खोताल्छु फेरि। ल ल अब हामीले चाहिँ हाम्रो प्रेसर कुकर पनि बनाएन। हजुरहरू पनि आफ्नो स्वास्थ्य ख्याल राख्नु होला, लाइक कमेन्ट गरिदिनु होला। धन्यवाद, नमस्ते।